सिमेन्ट लगायत वस्तुको मूल्य वृद्धिमा सरकारको ध्यान नगएको सांसदहरूले बताएका छन्। राष्ट्रिय सभा अन्तर्गतको संघीयता सबलीकरण तथा राष्ट्रिय सरोकार समिति बैठकमा बोल्दै अधिकांश सांसदहरूले यस्तो धारणा राखेका हुन्। सांसदहरूले सरकारले मूल्य वृद्धिलाई नै प्रोत्साहन दिने गरी कालोबजारी ऐनलाई संशोधन गरेको समेत आरोप लगाए।
यो कालोबजारी तथा केही अन्य सामाजिक अपराध सजाय ऐन यो 2032 पहिला 20% सम्म मुनाफा लिएमा र अभाव चाहिँ तपाईँको चाहिँ त्यसको लाभ उठाएमा, मालवस्तुको अनुचित नाफा लिएमा, बिक्री गरेमा 1 वर्ष कैद वा 2,50,000 सम्म जरिवाना वा दुवै भन्ने चाहिँ छ। अब अहिले हामीले चाहिँ त्यो 20% पनि हटाइदियौँ। अब यसले चाहिँ तपाईँको मूल्य नियन्त्रण हुन्छ भन्ने के ग्यारेन्टी छ?
यो असाध्यै मार्मिक, महत्त्वपूर्ण र यो राम्रो ढङ्गको चाहिँ अध्ययन अनुसन्धान गर्नुपर्ने विषयभित्र पर्छ भन्ने मलाई लाग्छ। र यो फेरि छानबिन कमिटी पनि बनाएर रहेछ। छानबिन कमिटी त बन्यो, त्यो छानबिन कमिटीले काम सकिकन रिपोर्ट दिइकन सरकारले तयारी गर्ने बेलासम्म चाहिँ अहिले हामीले बजारमा सिमेन्ट बेच्न रोकेका त छैन, उपभोक्ताले उपभोग गर्नु पनि रोकेका छैन, निर्माण कार्य पनि रोकिएको छैन, त्यो त कन्टिन्यू भइरहेको छ, चाहे त्यो राज्यको काम होस् या निजी व्यक्तिहरूको चाहिँ काम, सबैतिर काम त भइरहेको छ। तर मूल्य चाहिँ बढिराखेको छ र त्यही बढेकै मूल्यमा उपभोक्ताहरू चाहिँ खरिद गर्न, उपभोग गर्न चाहिँ बाध्य जुन स्थिति छ, त्यो स्थिति हुनु भने चाहिँ राम्रो कुरा हो जस्तो मलाई लाग्दैन र यो बारे सरकारको चाहिँ गम्भीर ध्यान जानु जरुरी छ।
छलफलका क्रममा उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री दामोदर भण्डारीले सिमेन्ट उद्योगीहरूले आफू खुसी सिमेन्टको मूल्य नबढाएको दावी गरे।
यो मूल्यवृद्धिको सन्दर्भमा मन्त्रालय गम्भीर छ। हामीले पटक पटक सिमेन्ट उत्पादक सङ्घसँग बसेर 4-5 पटक त फर्मल्ली बस्यौँ मन्त्रालयमा, त्यसपछि अनौपचारिक हिसाबले पनि हामी बस्यौँ। यसमा निर्माण व्यवसायहरू अरू सरोकारवालाहरूसँग पनि हामीले बस्यौँ। बसेर पछिल्लो मूल्यवृद्धिको बारेमा हामीले निकै धेरै छलफल गरिसकेपछि बढेको बाहिर बजारमा चाहिँ 100% बढ्यो भन्ने पनि छ, त्यो पनि सत्य होइन।
मन्त्री भण्डारीले उत्पादन लागतमा वृद्धिका साथै लोडसेडिङका कारण सिमेन्ट उद्योगीहरूले मूल्य वृद्धि गरेको जिकिर गरे। सरकारले उद्योग जोगाउने र मूल्य वृद्धि पनि नियन्त्रण गरी जनतालाई पनि राहत प्रदान गर्ने गरी काम गरिरहेको मन्त्री भण्डारीको दावी छ। समितिमा उद्योग मन्त्री र सांसदहरूबीच दोहोरो संवाद समेत भएको छ। मन्त्रीले सिमेन्टको मूल्य वृद्धि लोड सेडिङको कारणले भएको भनेर समितिमा जानकारी दिएसँगै दोहोरो संवाद भएको हो।